केयर नेपाल अन्तर्गत चुरिया जीविकोपार्जन सुधार कार्यक्रम चुली धनुषा, महोत्तरी र सर्लाही जिल्लाका 50 गाविसहरूमा लागू भएको परियोजना हो। यो परियोजनाको अवधि सन् 2007 देखि 2013 सम्म 6 वर्ष रहेको छ। यसको मुख्य प्रभाव वर्ग आर्थिक, सामाजिक, शैक्षिक रूपले विपन्न, जोखिम र सामाजिक बहिष्करणमा परेका ग्रामीण महिला र बालबालिकाहरू रहेका छन्।
यो क्षेत्रमा रहेका अति विपन्न गरिब महिला, बालबालिका, बहिष्करणमा परेका तथा प्रकोपबाट पीडित भएका मान्छेहरूको आर्थिक उन्नति गर्ने र उनीहरूलाई सशक्त बनाएर सेवा सुविधामा पहुँच पुर्याउने यो कार्यक्रमको उद्देश्य हो।
गरिबीका तथा सामाजिक अन्यायका अन्तर्निहित कारणहरूको विश्लेषण गरी गरिब बस्तीहरू पहिचान गरेर 250 वटा जनमुखी शिक्षा केन्द्रहरू स्थापना गरिएका छन्। जनमुखी शिक्षा केन्द्रले गरिब बस्तीका महिलाहरूलाई सङ्गठित बनाएका छन्। यसमा उनीहरूले नियमित रूपमा गरिब र सामाजिक अन्यायका सवालहरूमा छलफल गरी जसको सवाल त्यसले नै नेतृत्व गर्दछन्।
तेहन गाउँ है, बाभन गाउँ है, हमरा सबके जो कोनो संस्था अयबो करै छलै तऽ हमरा सबके जानऽ नहि दै छलैए। ताहि लऽ कऽ उहे सर सब एलखिन तऽ टोल टोलमे वा पता लगा कऽ तब हमरा सबके अपन हक अधिकारके बात सिखेलखिन, कहलखिन कि अहाँके हक एते हब, अहाँ सब लड़ि के लू, नहि लड़ब नहि ओना दै तऽ अहाँके छीन के लेबे पड़तै, लड़ि के लेबे पड़तै।
यस प्रक्रियामा प्रमुख रूपले शक्तिका स्रोतहरू पहिचान गरी परम्परागत शक्ति संरचनालाई लक्षित गरी ठुलाबडाको शोषण विरुद्ध आवाज उठाउने।
हमसब हमरा सबके नाम पर, दलितके नाम पर, महिलाके नाम पर पैसा आबै छलियै, हमसब जानै नहि छलियै। आ उ पैसा हमसब अपन लड़िके सब महिला अब वार्ड वार्डमे छुटबेलियै। हमरा सबके वार्ड वार्डमे छुटेलियै, हमसब महिलाके जनजातिके दलितके पैसा हमसब छुटबेलियै।
यस क्रममा समान कामको लागि समान ज्याला ठुलो अभियान रहेको छ भने समाजमा रहेका छुवाछुत, विभेद, शोषण, कुरीति, चर्को ब्याज र अन्यायका विरुद्ध सङ्गठित आवाज उठाउने गरेका छन्।
थाहा 20 रुपियाँमा हामी काम गर्थ्यौँ, गर्दा 25 रुपियाँ, त्यहाँबाट 50 रुपियाँ, अहिले 60-70 रुपियाँ भन्छ। आइमे मान्छेको हाम्रो जनको लोग्ने मान्छेलाई 100 रुपियाँ दिन्छ, त्यति गर्दा पनि काम पाउँदैन हामीले।
खास गरी गरिब दलित बस्तीका महिला र बालबालिकाहरूलाई स्थानीय स्तरमा रहेका विभिन्न संरचनाहरू जस्तै स्कुल व्यवस्थापन समिति, सामुदायिक वन उपभोक्ता समूह, विपद न्यूनीकरण समितिहरूमा निर्णायक तहमा पुर्याउनका निमित्त नेतृत्व विकास, लैङ्गिक तथा समावेशीकरण जस्ता तालिम गोष्ठीहरू प्रदान गर्दछन् भने आर्थिक रूपले सबल बनाउन व्यावसायिक सिप विकासको साथै लघु उद्यम सञ्चालन गर्न आर्थिक सहयोग प्रदान गर्दछन्।
ठिकै छ, राम्रै छ। पहिला त्यस्तो हामी कुरा बोल्नु जान्दैन थियो होइन, ठाउँ ठाउँ कुरा बोल्न जानियो अनि अब काम पनि जानियो।
हजुर।
पहिने तऽ किछु नहि, पहिने तऽ अन्न बेतरे मरै छलै, आब कनि आँखि भौँ खुजलैए, आब भौँ खुजलैए। ताहि दिनमे नहि छलियै भौँ खुजल, ताहि दिनमे ई सब तऽ रकमे नहि जानै छलैए कोनो नहि। गरीबहाके कतऽसँ हेतै खाय ला, तऽ गरीबा मरै छलैए। आ आब उएह सब कतहु कतहु माय बाप दै है तऽ गरीबा सुनबा कोनो चीजके कनि उपतनी कयलक, आ नहि देतै सरकार तऽ ओहो नहि करतै, कतऽसँ करतै गरीब।